यता आमाले मासु पड्काउँदै हुनु आइपुग्नु भइसक्यो। लोकल मासुको चाहिँ सुप बनाउनु है। हेर्नु न हौ, यति यस काँक्रो आयो, काँक्रो काँक्रो। ल आमा त घाँस काट्न भनेर आउनु भएको छ। म मासुतिर जान्छु, तपाईँ स्याउला ल्याउनु भयो। आमाले चाहिँ काँक्रो दुईवटा टिपेर ल्याउनु भइसक्यो। हेलो नमस्ते सबैजनालाई स्वागत छ मनोरञ्जन तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ म घर माइतबाट घर फर्किँदैछु। अनि हिजो चाहिँ जात्रा हेरेँ, अनि आज चाहिँ अब घर जानुपर्ने हुन्छ नि त। बर्खाको बेला अब बाटो साटो भत्किन सक्छ, त्यही भएर यता चाहिँ तल चाहिँ काँक्रो छैन। अनि यसपालि त माथि पनि काँक्रो टन्नै रहेछ। काँक्रोहरू पनि कति बेचिसक्यो आमाहरूले चाहिँ। अनि हामी चाहिँ अब काँक्रो खाँदै, अनि यता आमाले चाहिँ तरकारीको लागि रेडी पार्दै हुनुहुन्छ।
भुन्डी चाहिँ बोक्दैछ।
भुन्डी त भुन्डी कहाँ हो, यसरी कहाँ बसेको? तरकारी पकाउनलाई रेडी आमा चाहिँ। अनि बुवाले चाहिँ मामा यता मामा बिजी हुनुहुन्छ, मामा माइजूसँग बिजी हुनुहुन्छ क्या।
मामा मोबाइल हेर्दैछ।
माइजूसँग अनि माइजूसँग त भने के हुन्छ त हौ, नचाहिने कुरा भनेको हो र मैले।
के हुन्छ र फोन?
अनि हाम्रो चाहिँ आज चाहिँ बुवाले कुखुरा काट्नु भएको थियो। अब म चाहिँ लोकल कुखुराको मासु खाएर फर्किनेमा घरमा। खै त बुवा रेडी भइसक्यो,
ऊ त्यहाँ तल छ, तलतिर छ नि त मासु त रेडी लगभग अब पकाउने।
अब पकाउनलाई रेडी हो। छोरी चाहिँ अहिले चाहिँ हिजो अस्तिको दिन फर्स्ट टाइम चाहिँ कोहीसँग मान्दैन थियो, रोको है अनुहार यसरी हेर्ने रुने अनुहार यसरी हेर्ने। अहिले चाहिँ बहिनीहरूसँग मानिन्छ। बुवाले चाहिँ यता मासु अब हामी चाहिँ फ्राई गरेर पकाउने, अनि लोकल मासु फ्यामिली सबै बसेर टक्क खाने।
ल अनि पकाउने मजाले फ्राई गर्ने।
आज चाहिँ मामा पनि आउनु भएको छ नि त, मामा तिमीहरूको जात्रा आउनु भएको, लजाउनुहुन्छ मामाले, यसो भन्नु केटी जस्तै गर्नुभयो मामाले। ए मामा त काँक्रो पो, ओ काँक्रो खानु पर्यो म पनि।
तर काँक्रो त तितो तितो पो रहेछ यार। ल
मिठो रहेछ यो त, तितो पो रहेछ।
ज्वाइँ पनि आउँदै हुनुहुन्छ रे लिनलाई पो हो।
ज्वाइँ आउँदै हुनुहुन्छ भनेर त्यस्तो त्यति धेरै माया गर्नु भएर हेर्न त बुवा आमाले यहाँ कुखुरा काट्दै कुखुरा काटेर रेडी पारेर राख्नु भइसक्यो। ज्वाइँ खै कतिखेर आउनुहुन्छ? ज्वाइँ त टाइम लाग्छ, अहिले एकछिनमा आउनुहुन्छ। काँक्रो चाहिँ खानै पर्छ साथीहरू।
कतिवटा काम गरिदिउँ के
थाहा पाउनु काम मैले आयु
काँक्रो त बारीतिर कति धेरै रहेछ।
चैदन थाहा पनि चाहियो।
सरोलै कामलै किन
मिठो।
यहाँ काँक्रो पनि बेच्छ नि त, काँक्रो यहाँ ल्याउँछ नि त, लिनलाई आउँछ नि त मान्छे।
गाउँघरतिर त खेतीपाती गर्नुपर्छ, सबै सबै फलिन्छ। यसपालि तल चाहिँ छैन रहेछ। ए बाँदर आएर तलतिर त पोहोर त कति धेरै काठमाडौँमा मैले तरकारी पसल राख्दाखेरि काठमाडौँमा नि लगेको थियो पोहोर त। यसपालि त खानालाई पनि छैन रहेछ।
कम्तीमा
यहाँ त कतिको बेचिसक्नु भयो आमाले?
थोरै कति बेच्नु त भर्खर सुरु 1-2 हजारको।
भर्खर सुरु 1-2 हजारको बेच्यो, अब भोलि पर्सि हुन्छ 1-2 लाखको,
उता पारी पारी त कति धेरै रहेछ मान्छेहरूको त है।
2 लाखको बेचिसक्यो नि तिमीले।
यता आमाले मासु पड्काउँदै हुनुहुन्छ, फ्राई गर्दै हुनुहुन्छ, फ्राई। हाम्रो चाहिँ यो पछाडितिर त्योहरू चाहिँ पानी, चिसो पानी आएको है पछाडिको घर पछाडि कुला के भन्छ त्यसको पानी परेर वर्षामा यो सबै कालो भएको हो नि हो। चिसो आएर पुरै घरै चिसो भइरहेको छ।
ढुसे उडेको ढुसे ढुसे
ढुसे ढुसे परेको पानीले। अनि मासु लोकल मासुको चाहिँ सुप बनाउनु है आमा टन्न।
अनि पानी पऱ्यो अनि हाम्रो करासो अलिक खोलेको भएन, करासो खोलेको भएन, पानी बसाएको नि त।
पछाडि नत्र भने त घरै चिसो हुने रहेछ कि। हेर्नु न पुरै आगो बले पनि नबाले पनि पछाडि त्यहाँतिर हेर्नु भित्तातिर यस्तो भइरहेको छ, भित्ताहरू पनि पुरै पानीले चिसो।
पनि बालेन, ग्यासमा पाक्ला पुग्नु पर्यो।
अब ग्यास भएपछि सुविधा हुन्छ सबैलाई। मासु मेरो छोरी चाहिँ बाहिर छ, म बाहिर जानु पर्यो। ए न, घाम लाग्छ यस्तो। हेर्नु न, यहाँ बाहिरको मौसम यस्तो छ, घाम साम केही छैन। त्यही भएर हो कि अब यो बर्खा बेलामा चाहिँ यस्तै हुन्छ। अब म बाहिरतिर डुल्नु पर्यो आज चाहिँ। अब सायद अब दसैँतिर मात्र आउँछु होला। अब यहाँ हामी चाहिँ तयारी हुँदैछौँ खानको लागि। बहिनी यता हाम्रो नक्कली बहिनी, भाइ, मामा, बुवा। ए बुवा त यस्तो अँध्यारोमा देखिरहेको छु तपाईँलाई त झ्यालले टल्किरहेछ क्या। अनि म नानी चाहिँ सुतिसक्यो, नानीलाई चाहिँ सुताएर राखेको छु। उसले नि खाना टन्नै खान्थ्यो तर सुत्यो खाना खाने बेलामा। अब अहिले एकछिनमा यामा कहिलेको रिङ हो त्यो? खै खै सुनको औँठी भेट्यो भाइ बहिनीले त। हेप्परे नि धागोले बाँधेको रहेछ। कसको औँलामा मिल्छ त? मेरोमा त यत्रो हुन्छ। ए यत्रो हुँदो रहेछ मेरो त। बुवालाई मेरो तर्फबाट सुनको औँठी, छोरीले सुनको औँठी दिए बुवालाई। सुनको होइन, हिराको। ल त्यता आमाले चाहिँ खाना पस्किँदै हुनुहुन्छ। अनि अब आगो चाहिँ निभिसक्यो।
बुद्धिजीवीहरू बसेर गर्नुपर्छ। तर विज्ञ बुद्धिजीवी माया चाहिँ बुद्धिजीवी विषय यहाँ न विज्ञ।
म चाहिँ मासतिर बारीमा नहाइसलिन हिँड्नु अगाडि अगाडि। म यसरी हिँडिरहेको छु। अब म चाहिँ बारीतिर जाँदैछु काँक्रो लिनलाई, काँक्रोहरू। अनि आमा चाहिँ घाँस काट्नलाई, स्याउरा काट्नलाई। ऊ यहीँ हो नि त बारी त, यहीँ छ, त्यही भएर नजिकै छ, जान लागेको छु। अनि यस्तो गरेन भने त फेरि खै यतातिर त ठुलो मम्मीहरू त हुनुहुन्न रहेछ, घाँसतिर जानुभएछ। आमामामा सुन त ल, हैट कति धेरै फलिरहेको रहेछ भाइ। अब मकैको घारीमा जाँदाखेरि चाहिँ योहरू लाएन भने यहाँ त सिदुरी मकैमा आउने त्यो सिदुरी कि के भन्छ तपाईँको गाउँतिर आउँछ कि आउँदैन? तपाईँहरूको सब बोल्नलाई पनि भन्नु होला। हाम्रो यता लेखतिर चाहिँ तल बेसीतिर चाहिँ आउँछ कि आउँदैन? हाम्रो चाहिँ अलिक बेसी बेसी पर्छ। अनि यो चाहिँ अलिकति लेख पर्छ नि त मेरो माइत चाहिँ, त्यही भएर। अनि यता चाहिँ टन्नै आउँछ मकैतिर, मकैको यसको यस्तो पातमा होइन। अनि त्यसपछि अर्कै घाँसतिर आउँछ नि त यो मकैमा, मकैको त्यो भित्तातिर आउने हुन्छ नि अर्कै घाँस, त्यस्तोमा टन्नै आउँछ। एलर्जी हुन्छ क्या यो मासु भित्रभित्र नचाहिने ठाउँतिर, आँखातिर कहाँ कहाँ पस्छ क्या त्यो चाहिँ। मकै त यस्तो भएछ हौ खतरा। ए तिमी पनि घाँसमा आएको? को को तिमी एक्लै? किन नि एक्लै? अबि त्यत्रो पाखामा तिमी एक्लै जान्छ त्यहाँ? हावा कुरा बोल्ने होइन है। मम नजाने रे किन? ए अब काँक्रो लिन जानु पर्यो। हा फर्सीको मुन्टा है। यतातिर चाहिँ मकै यो त सानो खाले रहेछ होइन त, बोट सानो खाले विकासे मकै। आमै कसरी भएको रहेछ हेर्नु न मकै। यो चाहिँ नत्र भने त कति अग्लो अग्लो हुन्थ्यो पहिला पहिलाको त्यो साबिक मकै भन्छ नि गाउँतिर हुने, पहिला पहिलाको अर्ग्यानिक मकै के यत्रो अग्लो अग्लो हुन्थ्यो। फर्सी खै ए ए फर्सीको चिजीलाई हेर्नु न यहाँ यत्रो। ए काँक्रोको बोट त यहाँ पनि रहेछ त। फर्सी ल हेर्नु अगाडि अगाडि काँक्रोको त फुलहरू चाहिँ आइरहेको रहेछ। अबि बाटो त कुहिएछ। ए ए ए ए ए केले अट्क्यो है मेरो मोबाइल छैन रहेछ। यो अहिले चाहिँ इत्रु इत्रु मकैको बोट चाहिँ सानो हुन्छ, तर मकैको घोका चाहिँ यत्रो यत्रो हुन्छ। तर पहिला पहिलाको साबिक मकै नै राम्रो हुन्छ। त्यो भाँच्नलाई चाहिँ गाह्रो हुन्थ्यो कि एकदम अग्लो अग्लो, अनि यसरी डोको बोकेर होइन, अनि भाँच्नु पर्ने हुन्थ्यो, यसरी तान्नु पर्थ्यो। म त झन् यत्रो मान्छे, गाह्रो हुन्थ्यो हौ पहिला पहिला। अहिले चाहिँ सबैले गाउँतिर सबैले मकै किनेर रोप्छन्, खतम। सानो सानो मकैहरू रोप्छन्, सानो सानो नै हुँदो रहेछ। ऊ यहीँ हो अब जान लागेको। ओहो, काँक्रो त ऊ त्यहीँ फलिरहेको रहेछ त आमा। ऊ हेर्नु न है, यहाँ यत्रो। तपाईँ उता जाने? खोइ कहाँ हो तपाईँ त? ल म चाहिँ कता माथि, म पनि त्यतै आउँछु है। भाइहरूलाई पनि पठाउनु पर्छ नि त काठमाडौँ। कस्तो लड्नै आँट्यो म। ओहो, काँक्रोको बोट त। ओहो, ए ए ए, मकैले के गर्यो त? खाइ चिचिला। अन्त घारी रहेछ यतातिर त, नजाउँ हामी फर्क्यौँ। म माथितिर जान्छु, तपाईँ स्याउला काट्दै गर्नु, म काँक्रो टिप्दै गर्छु नि। भाइहरूलाई पनि मलाई पनि खोजेर टिप्छु म। हँ, यही पाडामा? ए ल ल, तपाईँ चाहिँ जाने? ओ my God, यतातिर मैले त देखिरहेको छैन। खोइ कहाँ? ए देखेँ देखेँ देखेँ, त्यहाँनिर आमाले चाहिँ काँक्रो टिप्न जाँदै हुनुहुन्छ। ठिक्क ठिक्ककोहरू रहेछ। अब तपाईँलाई बेच्नु पर्ने खोइ लानुलाई चाहिँ। भोलि पर्सिसम्म त कति धेरै निस्किन्छ होला हौ। भर्खर त सुरु हुँदै रहेछ बोटहरू। ल है, म पनि स्याउला काट्नु पर्यो एकछिन उता मकैको घारीहरूमा सिमी सिमी यस्तो। हँ, ए नभए त्यो माथिबाटै जानुहुन्छ। दुईटा टिपेर ल्याउनु भयो आमाले चाहिँ काँक्रो दुईवटा टिपेर ल्याउनु भइसक्यो। लड्नु होला है, बाटो बाटो चिप्लो। अब हामी निस्के। त्यो त झन् खतरा मिठो हुने खालकै रहेछ, रुखमा झुन्डिरहेको रहेछ। फेरि मलाई यहाँ सिजुरीहरू पस्यो भने ठ्याक्कै सर्छ क्या, छोरीलाई सर्छ क्या, त्यही भएर म मकै घारीतिर नहिँडेको खासै। गाउँमा आएर पनि घर गएर पनि खास सर्न आएको छैन। अहिले चाहिँ छोरी बहिनीहरूले हेरिरहेको छ, बहिनीहरूसँग चाहिँ मान्छ कि खेल्छ ऊ, बच्चालाई बच्चै चाहिन्छ। ओ त्यो काँक्रो टिप्नु अब कसरी टिप्नुहुन्छ? ओ त्यो मकैले के हो र? लु त्यो त त्यहाँ माथि त दुईटा पो रहेछ हौ, मैले नदेखेको। बिस्तारै है। ओ काँक्रो आयो, काँक्रो काँक्रो। Oh my God. हो त्यहीँ फाल्नु, म टिप्छु। लु सिस्नुको घारी होला त्यो त। ए यो चाहिँ मेरो माइत टोल। यता राम्रोसँग देखिँदैन, अलि मकै घारीहरूले छेकेको हुन्छ अनि उता पारितिर राम्रोसँग देखिँदैन के रोडहरू, त्यही भएर। यहाँ पनि रहेछ काँक्रोको बोट त कति हो कति हो। आमा माथितिर। लु लिनु भाइ चाहिँ लिनु, तपाईँ चाहिँ स्याउला काट्दै गर्नु, म टिपेर आइहाल्छु है। आयो मा, कस्तो उकालो चढ्नै सक्दिनँ हौ म त। उकालो चढ्यो भने यति गाह्रो। अघि यहाँ मसरी काँक्रोको बोट त कति हो कति। ओ यहाँ चाहिँ सानो सानो ठिक्क ठिक्कको बेच्नलाई हुने खालेहरू फलिरहेको रहेछ टन्नै, मासतिर पनि रहेछ। यो रुखमा चाहिँ 6-7 वटै फलिरहेको रहेछ है। फल बेच्नको लागि तपाईँलाई ठिक्क हुन्छ, 1-2 दिनपछि त एकदम ठिक्क हुने रहेछ हौ। आमा खोइ तपाईँ कता हुनुहुन्छ? तपाईँ हराउनु भयो कि क्या हो? मासतिर त म गएर आएँ त। ल ल, ए यहीँ पनि रहेछ त ऊ। आउच। उफ, यहीँ पनि फलिरहेको छ। यत्रो यत्रो बेचिन्छ कि कलिलो कलिलो। आया। हँ? हेर्न आइसकेछ। खोइ, आउँछ होला नि बारीतिर, को को बाटैमा भएको बारी। बाटैमा त फलिरहेको रहेछ तपाईँको उता। हुन्छ। एउटा चाहिँ यहाँ चिप्लेको रहेछ। काँक्रो चाहिँ यति टिपिसक्यो हामीले चाहिँ। हेर्नु न हौ, यति यस्तो राम्रो राम्रो काँक्रोहरू छ कि म खाँदै पनि छु। बारीतिर यसरी सानो सानो चोरेर खाएको एकदमै मिठो हुन्छ। तर यो चाहिँ चोरेर खाएको होइन है, घरकै हो है यो चाहिँ। ल, आमा त घाँस काट्न भनेर आउनु भएको, छोरा छोरी सबैले काँक्रो टिपेर टिपेर एक डोको टिपेर नै घाँस नै पो काट्न पाएन हौ। घाँसको भारी बोक्नु कि काँक्रोको बोक्नु, हेर्नु न, एक डोको काँक्रो बोक्नु पर्यो। घाँस त अब एकछिन पछि काट्नुहुन्छ भन्दै भन्नुभयो, त्यही भएर हामी चाहिँ अब फर्के बारीबाट। हाम्रो चाहिँ बारीहरू सबै यतै नजिक नजिकै छ क्या, घर मासतिरै नै हो। घरभन्दा तलतिर मासतिर सबै यहीँ त हो नि। पुग्छ यति भयो नि, एक डोको, एक डोको। कसले चाहिँ खानु हौ, म तल एक दुईवटा भन्न लाग्दिनँ, भाइ र मामाले लानुहुन्छ। हामीले त काँक्रो बोकेर ल्याएँ, यहाँ आमा चाहिँ घाँस बोकेर ल्याउनु भयो। ऐ चुन्टु, रोक। ओहो, त पाएँ। काँक्रो हेर्नु न, यहाँ कति धेरै ल्याएको छु मैले। चुन्नु। कति धेरै काँक्रो ल्याएको नि। म आउने बित्तिकै छुनु हुन्न है। है, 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 है। या, काँक्रो आइपुग्यो। हेर्नु न, कति धेरै ल्याएर आएको छु मैले। ए, टिपिसकेछु। अहिले चाहिँ यहाँ आइपुग्नु भइसक्यो अघि नै। छोरी हेर्नु न, कति खुसी भइरहेछ छोरी चाहिँ त्यहाँ बाउसँग। ओइ, कति खुसी भएको त है ऊ त। आमामामामा, खुसी एकदम। ओइ, उता अनि खेलेको खेलै छ त, यहाँ त बच्चाहरू कति धेरै छ, त्यही भएर ऊ त्यहाँ बहिनीहरू छ, भाइहरू छ, ऊ बहिनीसँग सबैसँग मान्दो रहेछ यहाँ त, किनभने बच्चै बच्चा भयो अनि बच्चाहरूसँग रमाउँदो रहेछ कि ऊ चाहिँ, त्यही भएर हो। चुन्टु, खुसी भयो अहिले त। यहाँतिर त यसोमा नराख्नु है, यहाँ पानी छ यहाँ मुनि। ए, ड्रम त खाली छ त। धाराबाट पानी त आएको छैन, हाम्रो तलबाट पानी आएको छैन रे अनि। त्यही भएर पानी थाप्न पाएको छैन क्या। 2-3 दिन भइसक्यो।
ल।
अनि हामीले त जात्रा पनि हेरेर आइसक्यो। हामीलाई त एकदम रमाइलो खुसियाली भयो हामीलाई त जात्रामा त। नानी कम त रमाएको थियो होइन हिजोको जात्रामा, खुसी भएर।
ल, रापो।
अनि हामी हिजो गएको होइन त जात्रा हेर्नलाई। पुन्डु। पुन्डु।
हाय, हाय, हाय।
आमा, खुसी भइरहेछ। ल, पानी पनि सिम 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 पर्न थाल्यो साथीहरू। अब म भित्र जान्छु। यो चाया परेर, कस्तो चाया परेर मेरो कपाल सबै झरेर चाया परेर हात पुरै टाउकोमा मात्र पुग्छ क्या मेरो चाहिँ। चायाले कति चिलाउँदो रहेछ नि, यस्तो गर्दा पनि झर्ने, अनि तेल लाउँदाखेरि तेल लाए पनि नहराउँदो रहेछ हौ, तोरीको तेलहरू लाएर नुहाउँदा पनि चाया परेर। अहिले चाहिँ घाम, आधी घाम लागेको छ उता साइडमा, अनि यता अहिलेको मौसम यस्तो भइरहेछ। बिहान चाहिँ कस्तो हुस्सो परेर कस्तो भइरहेछ, अहिले घाम लागिरहेको छ। ओइ पुन्टु, पुन्टु। साथीहरू, अनि आजको भिडियो यस्तै भयो। अब चाहिँ भोलि चाहिँ घर गएको भ्लग आउनेछ साथीहरू, वेट गर्नु होला भन्दै म चाहिँ छुट्टिन चाहन्छु। Thank you so much सबैजनालाई। Bye bye.